एक महिना पहिलाको देखियो। एक महिना पहिला जुन 15 गते, पौषको 15 गते साँझ राति 11 बजेतिर चाहिँ हाम्रो अस्थायी प्रहरी पोस्ट गणेश स्थानमा कार्यरत प्रहरी कर्मचारी त्यहाँको इन्चार्ज असही हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ गरेको देखिएपछि हामीले तत्काल चाहिँ हामीलाई नोटिस भइसकेपछि सबै प्राप्त भइसकेपछि, डिटेल्स प्राप्त भइसकेपछि हामीले त्यो कार्य निजले गरेको कार्य जुन प्रसन्न बुद्धिबहादुर घरती भुजेल हुनुहुन्छ उहाँले गरेको कार्य चाहिँ कार्यले चाहिँ प्रहरी सङ्गठनभित्रका कर्मचारीहरूमा नैरसता ल्याउने खालको र जनमानसमा प्रहरीप्रति चाहिँ नकारात्मक असर पर्ने खालको र प्रहरी सङ्गठन प्रतिष्ठामाथि आँच आउने खालको गतिविधि गरेको देखिएको हुँदा निजलाई निलम्बन गरिएको छ। आजकै मितिबाट निज निलम्बनमा परेको छ र यो सम्बन्धमा थप छानबिन गर्नको लागि जिल्ला प्रहरी कार्यालयले जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक हाम्रो डिसी साहबको कमान्डमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिसकेको बेहोरा तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। छोटो समय सबै कुराहरू आइसक्दैन। कुटिएको व्यक्ति किन कुटियो, प्रहरीले किन कुट्यो, त्यसको पहिलाको पृष्ठभूमि के थियो, त्यसको पछि के भयो, यो कुराहरू चाहिँ अनुसन्धान जो हाम्रो देशको नेतृत्व टोलीबाट गठन भएको छ, यो टोलीले विस्तृत अनुसन्धान गरेर यिनीहरूको विस्तृत रिपोर्ट पेश गर्छ। त्यसपछि मात्रै सबै कुराहरू म तपाईँलाई फेरि पनि राख्नेछु। अहिले तत्काल उसले गरेको गतिविधि प्रहरी आचरण विरुद्धको गतिविधि हो। प्रहरी सङ्गठन प्रति चाहिँ नकारात्मक भावना जगाउने खालको गतिविधि हो, प्रहरीको सङ्गठनमा आँच आउने गतिविधि हो। त्यो कारणले गर्दाखेरि हामीले उसलाई निलम्बन गरेका छौँ।